नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। दर्शकवृन्द, तपाईहरूले हाम्रो केटिभी च्यानल दैनिक रूपमा आफ्नो मोबाइलमा हेर्नको निम्ति युट्युबमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
जीटीएको पहलमा प्रदान गरिएको हाइटेक एम्बुलेन्स सेवा आजबाट कालेबुङ अस्पतालमा सुरु। आज असार 15, दही चिउरा खाएर धान रोप्छन् किसानहरू। धेरैले छोडिसके धान खेती अनि रोप्नेहरू पनि पानीको समस्याले हतोत्साही। आसनसोलमा सम्पन्न हुने 28औं ताइक्वान्डो प्रतियोगितामा गोर्खा हिल ताइक्वान्डो एसोसिएसनका प्रतिनिधिहरूले जनाउने सहभागिता। अनि अलौडा प्राथमिक पाठशालाको वार्षिक पारितोषिक वितरण कार्यक्रम हिजो सम्पन्न।
जीटीएको पहलमा प्रदान गरिएको मातृयान एम्बुलेन्स 102 यता कालेबुङ जिल्ला अस्पतालमा आजबाट सञ्चालनमा आएको छ। आज एक कार्यक्रम बीच अस्पतालका सीएमओ डाक्टर निरुपम विश्वास, नगरपालिका अध्यक्ष रवि प्रधान, एसडीएमओ डाक्टर अङ्गन सिमलान्दी, नगर पार्षद जिओसी फिपनले हरियो झण्डा देखाएर उक्त एम्बुलेन्सलाई सञ्चालनमा ल्याएको हो। गत जुन महिनाको दोस्रो सप्ताहमा जीटीए अध्यक्ष विनय तामाङले विशेष गर्भवती महिला अनि नानीहरूको उपचारलाई ध्यानमा राखेर चारवटा महकुमा दार्जिलिङ, खरसाङ, कालेबुङ अनि मिरिकको निम्ति चारवटा हाइटेक एम्बुलेन्सको घोषणा साथै उद्घाटन गरेका थिए भने उक्त एम्बुलेन्स आजबाट कालेबुङमा पनि सञ्चालनमा आएको हो।
गाड़ी इनॉग्रेशन होने जा रहा है। ये एनएचएम के अंडर में है, नेशनल हेल्थ मिशन के अंडर में है। ये जननी शिशु सुरक्षा कार्यक्रम जो प्लान है उसके अंडर में, प्रोजेक्ट के अंडर में ये गाड़ी दिया गया है। ये कालिम्पोंग डिस्ट्रिक्ट के लिए दिया गया है। पहले एक, बाद में हर ब्लॉक के लिए एक आएगा। ऐसे रिक्विजिशन किया है हमारा सीएमएच साहब ने।
नेसनल हेल्थ मिसनको जननी शिशु सुरक्षा कार्यक्रम योजना अन्तर्गत रहेको यस एम्बुलेन्सको विशेषताबारे बताउँदा गर्भवती महिलाहरूको उपचार निम्ति चाहिने आवश्यकीय तकनिकी सुविधाहरू उपलब्ध रहेको छ। यस अतिरिक्त उक्त एम्बुलेन्समा जीपीएस सिस्टमको पनि सेवा उपलब्ध गराइएको छ। यसका साथै एम्बुलेन्सभित्र एकजना मेडिकल एसिस्टेन्टको पनि सुविधा प्रदान गराइएको छ। आज जिल्ला अस्पतालको पक्षबाट अस्पताल परिसरमा एक कार्यक्रमको आयोजना गरी मानिसहरूको सेवाको निम्ति उक्त एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। कार्यक्रममा उपस्थित अतिथिहरूले यस हाइटेक एम्बुलेन्स प्रदान गरिएकोमा जीटीए विभागलाई आभार पनि प्रकट गरेका छन्।
गभर्मेन्टले फेसिलिटिज दिनुभएको छ। यो हस्पिटलमा पनि एउटा हाम्रो एम्बुलेन्स गाडी दिएर चाहिँ रोगीको सेवा गर्नु, आमाहरू, विशेष गरी आमाहरूको सेवाको लागि चाहिँ सरकारले जिटिए थ्रु एउटा गाडी दिनुभएको छ। यहाँ मातृयान भन्छ। त्यो गाडी चाहिँ ओपनिङ त दार्जिलिङबाटै भयो, हाम्रो सभा के चेयरम्यान साहबले नै गर्नुभयो। तर यो गाडी चाहिँ आजदेखि चाहिँ यो हस्पिटलमा पनि सुचारू रूपले चल्छ भनेर सुरु गराउनुको लागि चाहिँ आजले हामीले यो कार्यक्रम राखिरहेको छौँ।
इससे डिस्ट्रिक्ट के लिए बहुत अच्छा होगा, पेशेंट के लिए भी बहुत अच्छा होगा। আজকে এই ডিস্ট্রিক্টে এই অ্যাম্বুলেন্স স্টার্ট হওয়ার জন্য অত্যাধুনিক অ্যাম্বুলেন্স, এখানে নার্সিং স্টাফ থাকবে, অক্সিজেন ফেসিলিটি থাকবে এবং অন্যান্য অ্যারেঞ্জমেন্ট থাকবে যা ইমার্জেন্সি ম্যানেজমেন্ট অ্যাম্বুলেন্সের ভেতরেই করা যাবে। তা এই ফেসিলিটি থাকার জন্য পেশেন্টের অনেক সুবিধা হবে। আমি সিএমওইচ হিসাবে এই জেলার মানুষের জন্য সেবা করতে চাই, মানুষের জন্য সার্ভিস দিতে চাই। আপনারা আমাকে হেল্প করবেন। ধন্যবাদ। নমস্কার।
र यो गाडीमा सम्पूर्ण किट्सहरू, र यहाँ एउटा एटेन्डेन्ट पनि रहने गर्ने उहाँहरूले बताउनु भएको छ। र हामी एकदमै जिटिए पक्षलाई पनि धन्यवाद दिन्छौँ, किनभने यो एउटा डिस्ट्रिक्ट भएको बादमा कालिम्पोङले पनि यस्तो खालके एउटा एम्बुलेन्स हामीले पाउन पायौँ र सम्पूर्ण कालिम्पोङको जनता र सम्पूर्ण हाम्रो डिस्ट्रिक्ट हस्पिटलका सम्पूर्ण स्टाफलाई पनि म बधाई दिन चाहन्छु।
अर्कोतिर यस एम्बुलेन्सको विशेषताबारे इमर्जेन्सी म्यानेजमेन्ट एक्जिक्युटिभ कालोल कान्ति घोषले विस्तृत जानकारी गराएका छन्।
तो ये गाड़ी जो है वेल इक्विप्ड है बेसिक लाइफ सपोर्ट के लिए। ये गाड़ी हम लोग 102 जो परिसेवा है, जो pregnant women, expected pregnant women and 1 year up to 1 year infant के लिए, सिक इन्फेंट के लिए हम लोग ये गाड़ी का परिसेवा देते हैं फ्री ऑफ कॉस्ट, कोई मूल्य नहीं रख चाहिए, निःशुल्क परिसेवा देते हैं हम लोग इसमें। तो इसमें जो पायलट है, पायलट के साथ एक अटेंडेंट भी रहता है जो रास्ते में अगर कोई प्रॉब्लम आ जाता है माँ को या बच्चे को तो उनको हेल्प आउट करने के लिए है। ये गाड़ी में जितना सारा इक्विपमेंट्स है, डिलीवरी किट्स है, सब कुछ है, तो लेकर अगर रास्ते में ऐसा परिस्थिति आ जाए कि उधर डिलीवरी करवाना पड़ता है तो हमारा जो अटेंडेंट है वो वेल ट्रेंड है, वो रास्ते में वो भी करवा सकते हैं।
आपका इस गाड़ी में जीपीआर सिस्टम भी है?
हाँ, इस गाड़ी में जीपीएस सिस्टम भी है। हम लोग कॉल सेंटर से इसको ट्रैक कर सकते हैं। जब भी बेनिफिशियरी कॉल करेगा वो ये सर्विस के लिए, हम लोग उनका नियर बाई लोकेशन का जो व्हीकल है उनका घर में पहुंचाने के लिए तुरंत चालू कर देंगे।
108 भी चालू है?
108 फिलहाल अभी तक वेस्ट बंगाल में हम लोगों का से नहीं चालू है, आगे जाके देखते हैं क्या होता है। तो
ये आपका कॉल सेंटर 24 आवर्स खुला है?
हाँ, 24x7। ये गाड़ी भी 24x7 into 365 खुला है।
आज असार 15, किसानहरू दही चिउरा खाएर धान रोप्छन् यो असारे झरीमा। तर दिनोदिन किसानहरूले धान रोप्न छोडिसकेका छन् अनि रोप्नेहरू पनि पर्याप्त मात्रामा पानी नहुँदा धान खेतीदेखि निराश बनिसकेका छन्। प्रस्तुत छ केटिभीको यो एक रिपोर्ट।
आज असार 15 रोपाई पर्व पनि भन्छौँ हामी। आजको दिन दही चिउरा खाने चलन रहेको छ। असारे झरीले खेत भिजेको बेला आजको साइत पारेर धान मानो रोपे मुरी हुन्छ वा एक रोपे 100 हुन्छ भन्ने लोकविश्वास रहेको छ। बारीमा जाने, हिलो छेपाछेप पनि गर्ने, धान रोप्ने, रोपाई गीत गाउने अनि कामको चटारोले खाना पकाउनसम्म नभ्याउने हुनाले दही चिउरा मुछेर खाने प्रथा रहेको छ। तर आज बिस्तारै यी सबै संस्कार र प्रथाहरू सीमित अनि विलुप्त प्राय बन्दै गइरहेको देखिन्छ। किसानहरूले धान रोप्न समेत छोडिसके। दिनोदिन किसानहरूले खेत कमाउनै छोडिसके अनि खेती किसान गर्नेहरू तथा धान रोप्नेहरूको पनि अवस्था यस्तो छ।
खेती किसान मैले पनि धेरै अब छोडिसकेको छ। पहिला हो भनेदेखि खेत पाउँदैन थियो, मान्छेले अद्याकुत गर्नलाई पनि ढोगेर खेती गर्नु पर्थ्यो। अहिले अब मान्छे अलिक सम्पन्न भएको हो कि अल्छे भएको हो, अलिक अब घटाउँदै घटाउँदै आएको छ। अहिले साँच्चै भन्नु भने यो खेती गर्ने मान्छे कमै मात्रामा भेट्न थालिएको छ अहिले।
अब यो अहिलेको विचार गर्दा त हराउँदै हराउँदै जानेमा पुगिसक्यो। मान्छेले कामै गर्न छोड्यो। काम गर्न छोडेपछि अब के भन्छ, सानो नोकरी पायो भने त्यतातिर जान्छ। अब रोजगारीले मान्छेले रोजगारी नै तिर्न सक्न नसक्ने भयो र खेती गर्नै छोडिदियो मान्छेले।
असारमा मग्न पानी पर्नुपर्ने हो, तर पानी पर्याप्त छैन, जसले धानको बिउ रोपिएको ब्याडमा यसरी जमिन चिरा चिरा परेको छ। यतिखेर धानबारी आलो हिलो हुनुपर्ने हो, तर छैन। गङ्गटा समेत पानी नपाएर यसरी आलीमाथि मरिरहेको अवस्था बनेको छ। यो असारसित हाम्रो नेपाली संस्कृतिमा बेठी लगाउने चलन थियो। ठुला ठुला खेतहरूमा पहिले नौमती बाजासहित नाच्दै गाउँदै रोपाई गीत र असारे गीत गाउने गर्दथे किसानहरू। असारे झरीमा गाउँका सबै मानिसहरू सघाउरे जान्थे, धुमधामसित रोपाई गरिन्थ्यो। तर आज आएर ती सबै कुराहरू केवल कुरामै सीमित बन्दै गइरहेको छ। एक त समयमा पानी नपरेको कारण पनि यसो भएको बताउँछन् किसानहरू।
अब पानीको व्यवस्था पनि छैन, कतिवटा धेरै व्यवस्था पनि छैन पानीको। अब जस्तो कुलोहरू हुनुपर्ने यस्तोहरू छैन खेतीमा है। अनि अब पानी पनि परेको छैन, खोलामा पनि पानी कम मात्रामा देखिन्छ। त्यसले गर्दाखेरि अब ब्याड राख्नै ढिलो भएपछि सधैँ हो भने असारको 15मा भट्टाभट धान रोप्ने बेला हो यतिखेर, तर मान्छेले ब्याड पनि राख्न नसक्ने अवस्था भइरहेको छ अहिले चाहिँ।
पहिला यति बेला यो समयमा के हुन्थ्यो भने धानको बिउ राखेर पनि यति बेला तयारी भएर आजको दिनमा धानको रोपाइँ सुरु भइसकेको हुन्थ्यो। आजको असार 15 को दिनमा मानिसहरूलाई भई नभई हुन्थ्यो। तर अहिले हेर्नुहोस्, घाम लागिरहेको छ टन्टलापुर, अब खेतीको समय छैन।
तथापि सरकार पक्षबाट किसानहरूलाई धान रोप्नका निमित्त सिँचाइको व्यवस्थापन गरिदिए केही हदसम्म धान खेती अझ हुन सक्ने किसानहरूको झिनो आश रहेको छ।
भएको छैन नभएकोलाई गर्ने कि अब जस्तै ऊ सडकको चाहिँ नाली खन्ने छैन, अनि खेतमा लगाइदिने कुलो बनाउनु त को आउँछ, कोही नै आउँदैन।
किन नभएको होला यो?
तर माग्दा आउँदैन, पाइँदैन। एउटा एउटा कता कता अब यो हन्ड्रेड हेडले त्यो अलिअलि कता कता बनाउँदैछ, जम्मैतिर बनाएको छैन।
सरकारबाट पनि गरिनु पर्ने हो, विभागबाट पनि होइन, यो सिँचाइ व्यवस्थाहरू अहिलेसम्म केही भएको छैन।
गर्नुपर्ने हो त्यो, केही भएको छैन। होइन, हन्ड्रेड हेडले बनाउने कता कता बनाएको छ, तर जम्मैतिर भनेको बेलामा आउँदैन। त्यस्ता कतिवटा कुलाहरू बन्द भएर गए।
यसरी बिस्तारै बिस्तारै खेती किसानबाट पन्सिएर मानिसहरू अन्य व्यवसाय र रोजगारहरूतर्फ लागिरहेका छन् भने रहेका र धान खेती गर्नेहरूले असारमा रोपिने धान साउनमा रोप्नुपर्ने बाध्यता समेत आइपरेको बताउँछन्।
बारेमा
छैन नि रोपाइँ, अब पानी छैन, बियाड राख्नु सकेको छैन मान्छेले, कारण बाँझै छ खेतहरू। अब पानी नभएपछि कुलो छैन, पानी खोलाबाट पानी आउनु सक्दैन हो, पाइपहरू किन्नु सक्दैन, त्यही छ नि समस्याहरू त।
धान रोप्नुमा।
यसरी नै धान खेतीको संरक्षणको निम्ति सरकारले सिँचाइ व्यवस्थापन गरिदिए किसानहरूलाई केही हदसम्म भए पनि राहत हुने कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
असारमा जुन हिसाबले पानी पर्नुपर्ने त्यो चाहिँ नपरेको लगभग 10 देखि 12 वर्ष भएको हामीले यसो त्यो मौसमको प्याटर्न। आज पानीकै किल्लतले गर्दाखेरि, पानीकै सठिक व्यवस्थाको कमीले गर्दाखेरि र सरकारको उदासीन नीतिले गर्दाखेरि आज जमिन बाँझो छ। काम गर्नु चाहने युवाहरू त्यहाँबाट तपाईँको पलायन हुन बाध्य छ। इभन परिवारहरू पनि दाम पायो भने जमिन बेच्न बाध्य भएको छ। यस्तो खालको स्थिति छ। त अब यो जग्गा कतातिर यो अब सोच्ने बेला चाहिँ आएको छ। हामी हरेक भोटमा हामीलाई प्रतिश्रुति पाउँछ, हामीलाई प्रतिनिधि चाहिँ सांसद होस्, विधायक होस्, या सभासद होस्, या त काउन्सिलर होस् है, सबैले हामीलाई प्रतिश्रुति दिन्छन्। तर ठोस जुन प्रकार एउटा विकासको पहल हुनुपर्ने त्यो पहल चाहिँ भएको छैन। र सामाजिक संस्थाकोबाट पनि हामीले प्रोजेक्टकै माध्यमबाट पनि धेरै पैसा बचत गरेर आजसम्म हामीले 28वटा तपाईँको इरिगेसनको स्किम्सहरू दिएको छौँ। भले त्यो लो कस्टै छ, तर कुरा चाहिँ के छ भन्दाखेरि व्यवहारिक छन्, किनभने त्यो सबै काम गरिरहेको छन्। किनभने त्यहाँनिर के छ भने उनीहरूको पनि अलिकति भागीदारी भएकोले गर्दाखेरि कोही 5 किलोमिटर, कोही 4 किलोमिटर, कोही 3 किलोमिटर त्यति टाढोबाट पनि हामीले पानी ल्याएर गाउँसम्म चाहिँ दिएको छौँ। तर कुरा चाहिँ के छ भन्दाखेरि यो पहल चाहिँ सरकारबाट हुनुपर्ने हो। यो चाहिँ क्षेत्रीय सरकारबाट, राज्य सरकारबाट, केन्द्र सरकारले पैसा दिन्छ, तर कुरा चाहिँ के छ भन्दाखेरि त्यसको व्यवहारिक तपाईँको इम्प्लिमेन्टेसन छैन। भ्रष्टाचार व्यापक भएकोले गर्दाखेरि पनि त्यो जुन तब्का जसले चाहिँ काम गर्दैछ, जसले चाहिँ पाउनुपर्ने त्यसको तपाईँको लाभ चाहिँ उनीहरूले पाएको चाहिँ छैन।
आसनसोल इन्डोर स्टेडियममा सम्पन्न हुने 8औं पुम्से अनि 28औं खिउरोगी ताइक्वान्डो प्रतियोगितामा कालेबुङ जिल्लालाई प्रतिनिधित्व गरेर गोर्खा हिल ताइक्वान्डो एसोसिएसनका 74 जना खेलाडीहरूले सहभागिता जनाउने भएको एसोसिएसनका सभापति प्रवीण चन्द्र प्रधानले बताएका छन्।
पश्चिम बङ्गाल राज्य ताइक्वान्डो सङ्गठनको तत्त्वावधानमा 30 जुनदेखि 2 जुलाईसम्म पश्चिम बर्धमान जिल्ला अन्तर्गत आसनसोल इन्डोर स्टेडियममा 28वाँ राज्य क्योरुगी ताइक्वान्डो अनि 8वाँ पुम्से ताइक्वान्डो च्याम्पियनसिप आयोजना हुन गइरहेको छ। र यस प्रतियोगितामा कालिम्पोङ जिल्लाबाट पनि खेलाडीहरूले प्रथमचोटि कालिम्पोङ जिल्लालाई प्रतिनिधित्व गर्दै खेलाडीहरूले भाग लिन गइरहेका छन्। र यस खेलामा पुम्से विधाबाट 19 जना खेलाडीहरूले भाग लिइरहेका छन् आफ्नो वर्गबाट भने 55 जना क्योरुगी विधाका खेलाडीहरूले भाग लिइरहेका छन्।
र यो प्रतियोगिता किन महत्त्वपूर्ण हुन्छ भने यो एउटा राजकीय अथवा अफिसियल प्रतियोगिता भएको कारणले गर्दाखेरि यो चाहिँ अब राज्य ताइक्वान्डो सङ्गठनद्वारा आयोजित गरिरहेको कारणले यस प्रतियोगितामा जित्ने खेलाडीहरू जुलाईमा जुन राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता भइरहेको छ, ताइक्वान्डो राष्ट्रिय मतलब भारतीय ताइक्वान्डो फेडरेसनको तत्त्वावधानमा, र त्यस खेलामा चाहिँ जो विजय प्रतियोगीहरू हुन्छन् उनीहरूले भाग लिनेछन्। र यसपालिको खेला अझै महत्त्वपूर्ण किन हुन्छ भने जुन मलेसियामा एसियन गेम्स भइरहेको छ, एसियाली खेल, र त्यस एसियाली खेलको निम्ति पनि यसपालि जुन प्रतियोगिता छ राष्ट्रिय ताइक्वान्डो प्रतियोगिता जुन जुलाईमा आयोजना हुन गइरहेको छ र त्यस खेलाद्वारा चाहिँ सायद खेलाडीहरूको चयन गरिनेछ एसियाली खेलको निम्ति। सायद भारतबाट पनि प्रतिनिधित्व गर्नेछन् एसियाली खेलमा र त्यस गेमको निम्ति पनि प्रतिनिधिहरू चुनिनेछन्। र त्यस कारणले गर्दाखेरि त्यस कारणले यो प्रतियोगिता हाम्रो निम्ति अत्यन्त महत्त्वपूर्ण भएर गएको छ। त्यस कारणले हाम्रो खेलाडीहरू यसबाट सायद आशा राखेको छौँ, यसपालि जुन प्रकारले हामीले कोचिङ क्याम्पहरू गरेका छौँ, नानीहरूलाई है प्रशिक्षण शिविर गरेका छौँ र त्यो शिविरद्वारा चाहिँ सायद आशा राखेको छौँ कि यस राज्य प्रतियोगितामा हाम्रा खेलाडीहरूले राम्रो प्रदर्शन गर्नेछन् भनेर। र एक दुईजना खेलाडीहरूले स्वर्ण पदक प्राप्त गरे उनीहरू अवश्य पनि राष्ट्रिय प्रतियोगितामा जानेछन् र राष्ट्रिय प्रतियोगितामा राम्रो गरे बापत उनीहरूले मैले भनि पनि हालेँ फेरि एसियाली खेलमा उनीहरूले मतलब सेलेक्सन इन्डिया क्याम्पमा चाहिँ उनीहरूले बस्ने मौका पाउनेछन्।
अलगढा प्राथमिक पाठशालामा हिजो वार्षिक पारितोषिक वितरण कार्यक्रम सम्पन्न भएको थियो।
कार्यक्रमको अध्यक्षता पाठशाला समितिका अध्यक्ष मणिलमु भोटियाले गरेकी थिइन् भने कार्यक्रममा मुख्य अतिथिका रूपमा जिल्ला पाठशाला परिषदका अध्यक्ष छिरिङ दाहाल उपस्थित रहेकी थिइन्। यसका साथै कार्यक्रममा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बा, कालेबुङ जिल्ला शिक्षा विभागीय संयोजक सान्डुप लामा, पाठशाला परिदर्शक अङ्किला भोटिया आदि आदिको उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत पाठशालाका सहशिक्षक मिलन मोक्तानद्वारा रचित पाठशाला गीतको पनि अतिथिहरूको बाहुलीबाट लोकार्पण गरिएको थियो। यसका साथै गत शैक्षिक सत्रको वार्षिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीहरूलाई पारितोषिक वितरण गरिएको थियो। साथै चौथो श्रेणीमा उत्कृष्ट अङ्क प्राप्त गर्ने 3 जना मेधावी छात्रहरूलाई स्वर्गीय सन्दाङ लेप्चा स्मृति नगद राशि र स्मृति चिन्ह पनि प्रदान गरिएको थियो। कार्यक्रममा विद्यार्थीहरूद्वारा राइम्स, कविता, गीत, नृत्य आदि आदि प्रस्तुत गरिएको थियो।
मेरो कविताको शीर्षक छ समय। कवि हुनुहुन्छ पुरन गिरी। उडी जाने चरी हो समय, थाहै नपाई उडिदिन्छ समय, समाउन खोज्दा हातै नपर्ने समय, क्षितिज बनी सरिदिन्छ समय।
कार्यक्रमलाई मुख्य अतिथि छिरिङ दाहाल अनि पाठशालाका प्रधान अध्यापक शैलेश चन्द्र छेत्रीले विशेष सम्बोधन गरेका थिए।
विशेष गरेर हाम्रो उद्देश्य के भनेदेखि नानीको एउटा सर्वाङ्गीण विकास कस्तो प्रकारले हुन्छ, नानीले कुन प्रकारले हुन्छ। यी बीपीएल क्याटेगोरीको नानीहरू आज प्राइमेरी स्कुलमा पढ्छन्, यिनीहरूले एकदमै राम्रो आज ठुल्ठुलो अङ्ग्रेजी माध्यमको स्कुलहरू जस्तै शिक्षा प्राप्त गरोस् भन्ने हाम्रो मूल उद्देश्य छ र यो मूल उद्देश्य लिएर हामी वर्षेनी यस्तो कार्यक्रमहरू गर्छौँ। विशेष गरेर म भन्न चाहन्छु के भनेदेखि एपोइन्टमेन्टको पनि धेरै चान्सेसहरू हुन्छ, एपोइन्टमेन्ट पनि धेरै हुन्छ र यो प्राइमेरी स्कुलको पनि अस्तित्व बाँचेर जान्छ भन्ने यो म एउटा सन्देश सबैलाई दिन चाहन्छु।